Brought to you by
Nepal Telecom, राष्ट्रको सञ्चार।
Supported by Rush Beauty and Spa.
Welcome to brand new episode of Mr. and Miss Nepal Icon 2018 that is being organized by Batika Entertainment and Janata Television. Preparing Youth for Tomorrow is a slogan for Mr. and Miss Nepal Icon 2018. Janata Television and Batika Entertainment has come up with an idea of enhancing their skills, personality development, and their inner talent.
सपनाका लहरा समाउँदै अघि बढ्ने आजको युवा पुस्ताभित्रको प्रतिभा प्रस्फुटन गराउनु हामी सबैको दायित्व हो। बगैँचाका रङ्गीचङ्गी फूलहरू जस्तै आजका युवा युवती पनि सुन्दर, कोमल, सुवासयुक्त हुन्छन्। तिनको स्याहार सम्हार गर्नु र उनीमा रहेको क्षमता चिन्नु हामी सबैको कर्तव्य हो। यिनीहरू त काँचो माटो जस्तै हुन्छन्, जसलाई सही आकार दिनु अभिभावक र हाम्रो दायित्व पनि हो। जसको लागि जनता टेलिभिजन र बाटिका इन्टरटेनमेन्टको संयुक्त प्रस्तुति Mister and Miss Nepal Icon 2018 एक महत्त्वपूर्ण अवसर बनेको छ। हेर्नुस् न, यी युवा युवतीको आँखामा कति सुन्दर सपना छल्किरहेका छन्। थरी थरीका कल्पना भए पनि सबैलाई आआफ्नै कल्पनाको संसार सजाउने सपना प्यारा लाग्छन्। ती सपनाहरूको एक महत्त्वपूर्ण द्वार भएर आएको छ Mister and Miss Nepal Icon 2018। Reality सोमा आधारित यस प्रतियोगितामा नेपालका विभिन्न स्थानका युवा युवतीहरू सहभागी भएका छन्। प्रतियोगितामा अफिसियल कोरियोग्राफर मिस नेपाल 2000 उषा खड्गी रहेकी छिन्। अडिसन चरणको पहिलो दिन सहभागीहरू अब के हुन्छ होला भनेर आशंकित देखिए पनि उनीहरूको आँखामा भने बेग्लै चमक देखिन्थ्यो। त्यही घडीमा हामीले उनीहरूसँग कुराकानी गरेका थियौँ।
All the contestants are set to go for an audition round, but before they move on to audition round, I would like to interact with them. Hi beautiful, what's your name?
My name is Simran Devkota.
Simran, how old are you?
I am 18 years old.
18. So sweet 18 मा हुनुहुन्छ यहाँ। ल, कुन ठाउँबाट आउनु भएको?
Baluwatar.
Baluwatar. अनि आफ्नो हुन्छ नि अब फर्स्ट पेजेन्ट हो यहाँ, यसमा जोइन हुनु लाउनु भएको है। So how you feeling?
I'm feeling nervous, excited.
Like अब जहिले पनि एउटा पेरेन्ट्सको सपोर्ट चाहिन्छ होइन, so how supportive are your parents?
My parents are really supportive, so I could come here.
Okay, र अब हुन्छ नि कतिको प्र्याक्टिस गर्नुभएको छ आजको अडिसन राउन्डको लागि?
Practice त्यस्तो धेरै होइन, go with the flow.
पेरेन्ट्सको एकदमै धेरै सपोर्ट हुन्छ एउटा पेजेन्टमा आउनुको लागि, जुनै फिल्डमा पनि जानुको लागि। So she says she has full support of her parents. र अब फेरि पनि म अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु। What's your name?
Alisha Shankar.
Alisha ji. Okay, so you seem very reserved काइन्डको girl हो।
Yeah.
Okay, आफ्नो गुड कम्पनीहरूसँग पनि कुराकानी गर्नु न कि जहिले पनि यस्तै रिजर्भ?
नै, यस्तै हो म जहिले।
ओके, तर अब पेजेन्टमा आउनु भएको छ, you should be very open up with everybody. So तपाईँको यो नेचरले गर्दाखेरि चाहिँ अलिकति ब्याक आउँछु जस्तो लाग्छ कि लाग्दैन?
होइन, लाग्दैन, मान्छे अनुसार रियाक्ट गर्ने हो नि त।
Okay, you're in learning phase, right?
हजुर।
योभन्दा अगाडि कुनै ब्युटी पेजेन्टहरूमा भाग लिनुभएको थियो? कुन पेजेन्टमा?
I'm the winner of Miss Siraha 2018.
Miss के भन्नुभयो?
Siraha.
Siraha. A okay, so you're from Siraha district. All right, so congratulations होइन। त्यो पेजेन्टले चाहिँ तपाईँलाई के के सिकायो?
त्यो पेजेन्टबाट ह्युम्यानिटी सिकेँ, धेरै कुराहरू अन्य सिकेको छु, अझ पनि सिक्न छ, त्यही भएर यहाँ आएको।
ओके, सो त्यसले त्यो विनरले गर्दाखेरि, त्यो पेजेन्टको विनिङ टाइटलले गर्दाखेरि अलिकति प्लस पोइन्ट हुन्छ जस्तो लाग्छ कि लाग्दैन?
लिटिल मोर लाग्छ, कतै कतै लाग्छ, तर जहाँ पनि आफ्नो बेस्ट दिने हो, टाइटल होल्डले हुँदैन, अब त्यही आफ्नो 100% दिने हो।
Okay, so how supportive are your parents?
Very much.
Very much. आज
आज गरेरै आज यहाँ आएको।
कोही पेरेन्ट्स आउनु भएको छ आफ्नो साथमा?
आउनु त भएको छैन, जस्ट फ्रेन्ड।
फ्रेन्ड.
हजुर।
All right, all the very best. आफ्नो पोटेन्सियल, आफ्नो क्यापेबल देखाउनु होला।
हजुर, thank
Bye bye. Hello pretty, what's your name?
My name is Niruda Adhikari.
First time हो यहाँको पेजेन्टमा पार्टिसिपेट हुनुभएको?
Yes.
Okay, so कतिको डर लागिरहेछ यहाँलाई?
Little bit.
Little bit है। सो अब जहिले पनि एउटा ब्युटी पेजेन्टमा जानुभन्दा अगाडि आफूलाई ग्रुम गर्नुपर्छ, आफूलाई प्र्याक्टिस गराउनुपर्छ होइन। सो कतिको आज प्र्याक्टिस गराउनु भएको छ?
No practice.
No practice. So त्यसले गर्दाखेरि तपाईँलाई प्लस पोइन्ट दिन्छ कि माइनस पोइन्ट दिन्छ?
Actually, I got this news just now from them, and so I came here.
Okay, भनेपछि प्री प्लान पनि होइन, अन the स्पटको डिसिजन हो यो। सो अन the स्पटको डिसिजनमा कतिको खुसी हुनुहुन्छ?
Excited very much.
हजुर, र कतिको त्यो भाइब्स आइरहेछ म आज सेलेक्ट हुन्छु भनेर?
Oh, आइरहेको छ।
आइरहेको छ। अल राइट, सो त्यो पोजिटिभ एटिट्युड हामीले जहिले पनि बोकेर हिँड्नुपर्छ, नो म्याटर what happens है। र एउटा हुन्छ नि मोडल बन्नको लागि अथवा एउटा विनर बन्नको लागि के के क्वालिटी चाहिन्छ जस्तो लाग्छ एउटा इन्डिभिजुअलमा?
Okay, for me, first of all, it's confident, and second is personality.
Okay.
Then I don't, according to me, looks doesn't matter more.
So beauty with brain.
Of course.
All right, so thank you, all the very best. Bye bye.
Thank you. Bye.
So hello.
Hello.
What's your name?
My name is Sanju Chapangai.
Sanjuji, कुन ठाउँबाट आउनु भएको?
Gangabu.
So how old are you?
I am 17 years old.
So sweet 17, 18मा हुनुहुन्छ हाम्रो सबैभन्दा धेरै कन्टेस्टेन्टहरू होइन। सो तपाईँलाई हुन्छ नि फर्स्ट टाइम यो पेजेन्टमा आउनुभएको?
Yeah.
Okay, पेजेन्टमा आउनुभन्दा अगाडि चाहिँ आफूलाई प्र्याक्टिस गराउनुपर्छ, ग्रुम गराउनुपर्छ। कतिको प्र्याक्टिस गरेर आउनु भएको छ आज?
त्यति प्र्याक्टिस गरेको छैन।
किन नि प्र्याक्टिस नगरेर? यस्तो टफ छ कम्पिटिसन होइन, तपाईँहरूको साथी एकदमै टफ हुनुहुन्छ, प्र्याक्टिस नगरिकन तपाईँले टाइटल होल्ड गर्न सक्नुहुन्छ जस्तो लाग्छ?
त्यस्तो त लाग्दैन, तर इक्जाम टाइम चलिरहेछ अहिले, अनि त्यही भएर प्र्याक्टिस गर्न पाइरहेको छैन।
ओके, सो यो मल्टिटास्किङ, एक्जाम पनि दिइराख्नु भएको छ, पेजेन्टमा भाग पनि लिन आइराख्नु भएको छ होइन, र कुनै ठाउँमा जब पनि गर्नुहुन्छ?
गर्दैन।
गर्नुहुन्न। अल राइट, सो अब एउटा मोडल हुनलाई होइन क्वालिटिजहरू के के चाहिन्छ?
इन्टेलिजेन्ट हुनु पर्यो, कन्फिडेन्ट लेभल हुनु पर्यो आफूमा, अनि पर्सनालिटी हुनु पर्यो, त्यही हो।
All right, all the very best.
Thank you.
Bye bye.
Bye.
What's your name?
Upendra Adhikari.
Upendraji, how old are you?
17.
17 भनेपछि आजको कन्टेस्टेन्टहरू सबभन्दा धेरै 17मै हुनुहुन्छ, स्विट 17मा, राइट?
Yeah.
Okay, उपेन्द्रजी, कतिको प्रिपेयर हुनुहुन्छ आजको अडिसन राउन्डको लागि?
Not much.
Not much. Will that give any plus point for you?
Yeah, it will, but our exam is on. So.
Oh, so सबैजना हुन्छ नि विद्यार्थी हुनुहुन्छ, स्टुडेन्ट हुनुहुन्छ, एक्जाम हुँदा हुँदा पनि ब्युटी पेजेन्टमा भाग लिन आउनु भएको छ र एउटा ब्युटी पेजेन्टमा भाग लिएपछि चाहिँ तपाईँको पढाइलाई ह्याम्पर हुन्छ जस्तो लाग्छ कि लाग्दैन?
Up to some extent हुन्छ, तर but we can recover it.
एक्जामको कारणले गर्दा पनि विद्यार्थी त्यही डिस्पाइट अफ ह्याभिङ एक्जाम एउटा हुन्छ नि कन्टेस्टेन्टमा भाग लिन आउनु भएको छ, कन्टेस्टमा भाग लिन आउनु भएको छ। र again I have a very handsome guy. Hello.
Hello.
Okay, what's your name?
Name is Mausam Bhattarai.
Okay मौसमजी, आज कतिको प्रिपेयर्ड हुनुहुन्छ?
We are not so prepared. हिजो बेलुका थाहा पाएको about the competition and I was like, I have never participated in such pageant before, so.
So exam चलिरहेछ यहाँको पनि?
No, not really.
होइन। Okay, among the all participants, all the contestants, सबैको एक्जाम चलिरहेको थियो होइन। सो they had excuse हुन्छ नि प्र्याक्टिस गर्नु नपरेको कारणले एक्जाम छ भन्दै हुनुहुन्थ्यो। तपाईँको चाहिँ के कारणले प्र्याक्टिस गर्नु भएन?
मैले I mean about this competition, Yeah, lack of time.
Lack of time. तीको चाहिँ हुन्छ नि आज अब जजेसहरूले क्वेसन सोध्नुहुन्छ भनेर अलिकति प्रिपेरेसन त गरेर आउनु भएको छ कि?
प्रिपेरेसन भन्नाले not so prepared, but confident level हुन्छ नि एउटा, like I will do. I'm a guy who tries to goes with the flow, so.
र जजेसहरूले होइन तपाईँको के तारिफ गर्नुहुन्छ र केमा चाहिँ नराम्रो पोइन्ट भन्नुहुन्छ जस्तो लाग्छ यहाँलाई?
अब ममा त्यस्तो केही पनि छैन खासै अहिले। अब उहाँहरूले जे भन्नुहुन्छ मलाई स्वीकार छ भनौँ न।
ओके, सो एकदमै राम्रोसँग एन्सर दिनु होला, राम्रोसँग ऱ्याम्प गर्नु होला है। So all the very best.
Thank you.
Bye bye.
Audition चरणका लागि निर्णायकहरूमा miss Nepal 2000 Usha Khadgi, mister and miss SLC 2016 Manish Adhikari, welcome एडभर्टाइजिङकी Vipula Joshi Khanal, गायिका रेखा शाह र बाटिका इन्टरटेनमेन्टकी अध्यक्ष तथा मिसेस हिमालयन 2018 गोमा अधिकारी धिताल रहेका छन्। आवेदन दिएका युवा युवतीहरूले विभिन्न चरणका अडिसनहरूमा निर्णायक वर्गको खरो प्रश्नहरूको जवाफ दिएका थिए।
सबैजनाले आज हुन्छ नि फ्रेसर्स हुनुहुन्छ, सबैजनाले ट्राई गरिराख्नु भएको छ र अब हामी पालो भएको छ भित्र जजेसहरूले कस्तो कस्तो कमेन्ट्स दिइराख्नु भएको छ कन्टेस्टेन्टहरूलाई, त्यो पनि हेर्छौँ। So let's go.
तपाईँ आज सेलेक्ट हुनु भएन भने what will be your reaction?
Nothing. मैले आफ्नो हेर्नेछु, मेरो पक्कै पनि केही भयो होला, केही नराम्रो पोइन्ट होला, त्यही भएर भएन। म नेक्स्ट स्टेजको प्रिपेरेसन गर्नेछु, योभन्दा बेटर आफ्नो कमी हेर्नेछु, के कमी भएर सिलेक्ट भएन र त्यो प्रिपेरेसन त्यो बेस अनुसार नेक्स्ट राउन्डमा जानेछु।
ओके, तपाईँ आज सेलेक्ट हुनुभयो भने हामीले के तपाईँमा हेरेको जस्तो लाग्छ तपाईँलाई, के कारणले?
That's it. पक्कै पनि मेरो कन्फिडेन्ट लेभल, ममा केही पनि केही पक्कै पनि अट्र्याक्सन होला, अट्र्याक्सन गर्ने कुरा त्यही बेसमा हुन्छ होला।
ओके, ब्युटी पेजेन्टमा सेलेक्सन के को आधारमा हुन्छ थाहा छ? के के चाहिन्छ?
Confident level, personality level, catwalk level, everything. I think education पनि मोस्ट इम्पोर्टेन्ट हुन्छ। Everything, all over everything I guess.
तपाईँको बारेमा हामीलाई केही भन्नुहोस् पहिला।
मेरो नाम मौसम भट्टराई हो र हाल म 11मा पढ्दैछु सेन्ट लरेन्स कलेजमा। अनि मेरो हबीहरू भनेको अब म्युजिकमा हल्का लागेको छु। I mean, I write songs and sing too.
म त तपाईँको लुक्सको बारेमा सोध्छु।
उषा बहिनीले त सुरुमै एकदम ह्यान्डसम भन्नुभयो होइन।
तपाईँले आज यस्तो खाले लुगा लाउँछु, मेरो यो गेटअप हुन्छ भनेर when you decided? हिजो
नै बिहान open the closet, match the colors, done.
बिहानै?
Science पढ्दै हुनुहुन्छ। What's your aim?
I want to join the civil aviation.
Sorry?
Civil aviation.
Civil aviation, engineering, aeronautical engineer.
Aeronautical. Not engineer, I want to be a pilot.
Okay.
यदि तपाईँ हाम्रो यो मिस्टर एन्ड मिस नेपाल आइकनको विनर बन्नुभयो भने र तपाईँको त्यति बेलाको तपाईँको एम के हुनेछ?
एम त डिफ्रेन्ट हुन्छ होइन, एम छुट्टै छ, पैसा कमाउनु मात्रै हो भने चाहिँ एउटा के बिजनेस स्टार्ट गर्ने।
मेलिना कि मलिना?
मेलिना।
तपाईँको रुचिको बारेमा भनिदिनुहोस् न मलाई।
मेरो रुचि modelling plus dancing, singing, playing guitar etcetera.
गीत पनि गाउनुहुन्छ?
गीत पनि गाउँछु, गिटार पनि बजाउँछु।
हो,
अनि हजुरहरूले भन्नु भएन नि त। अनि
गीत गाउनुहुन्छ होइन?
एउटा गीत चाहिँ सुनाइदिनु भयो हुन्छ।
ओके, बिना गिटार एउटा गीत।
बिना गिटार नै ठिक हुन्छ।
सेलेक्ट भयो भने चाहिँ विथ गिटार हामी सुन्छौँ सबैजना ट्रेनिङमा आएर।
यस, जुन गाउँदा नि हुन्छ। कति
तपाईँले चाहिँ एकदम कन्फिडेन्सको साथ गाउन सक्ने एउटा कुनै गीत मनपर्ने, ल यसमा चाहिँ मेरो नोट ट्याक्क ट्याक्क लाग्छ, म यसमा सुरमा गाउन सक्छु पुरै जस्तो लाग्ने।
कहिले झरे हो, कहिले झरे तल तल, कहिले पुगे माथि, तिमी मात्र भेटे मैले जिन्दगीको साथी हो। उकाली चरौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिइदिउँला, तिम्रै लागि हो भने ज्यानै दिइदिउँला। Thank you.
I like your smile. र अर्को चाहिँ म अस्ट्रेलिया जान लाग्यो किनभने थोरै मलाई पैसाको आवश्यकता छ। I like that word के, किन भन्दा यदि अनेस्ट सबैजना हुँदैन। मोडलिङ कति किसिमको हुन्छ थाहा छ? थाहा छैन? ऱ्याम्पमा हिँडेको देख्नु भएको छ?
देखाएको छु।
That's a ramp modelling. Okay Sophia, किन आउनुभयो?
हजुर, मलाई अब यसको बारेमा केही त्यस्तो होइन नलेज छैन नि त, यसो नलेज केही नै छैन। अलिकति अब आफूले केही एक्सपिरियन्सको लागि पनि होइन, त्यसको लागि अब यो फिल्डमा मलाई केही थाहा छैन होइन, त्यो चाहिँ कुरा बुझ्नको लागि त्यसै
बुझ्नको लागि
होइन त्यो भन्दा नि।
आज सेलेक्ट हुनुभयो भने
हजुर।
र हुनु भएन भनेको तपाईँको सोच, तपाईँको रियाक्सन्स कस्तो हुन्छ?
अब भयो भने त खुसी नै लाग्छ होइन, त्यो त रसा पनि लाग्छ। अब भएपछि के हुन्छ, अलिकति ममा पनि कन्फिडेन्स आउँछ होइन, अझै योभन्दा राम्रो गर्छु भन्ने त्यो कन्फिडेन्स हुन्छ मसँग होइन। म झन् त्यसलाई एकदम एकदम त्यसलाई प्रिपेरेसन गर्छु अनि एकदमै राम्रो गर्ने कोसिस गर्छु। अनि बाइचान्स भएन भने मलाई दुःख लाग्छ होइन।
अनि र पनि केही छैन, म यहाँसम्म आइपुगेँ, म यहाँसम्म आएँ फर्स्टचोटि होइन, त्यसमै खुसी लाग्छ।
नमस्ते।
नमस्ते, तपाईँको बारेमा अलिकति केही भनिदिनुहोस् न हामीलाई।
मेरो नाम सुजाता तामाङै, म गैरीगाउँ, सिनामङ्गल गैरीगाउँमा बस्छु। म गुजेश्वरीमा पढ्छु, सिनामङ्गल गुजेश्वरी, श्री गुजेश्वरी उच्च माध्यमिक विद्यालय पढ्छु।
गभर्मेन्ट स्कुलमा हाई स्कुल लेभल भन्नुभयो हो?
हजुर, प्लस टू अहिले।
प्लस टूमा के के सब्जेक्ट लिन पाइन्छ? जस्तो साइन्स हुन्छ होइन, म्यानेजमेन्ट हुन्छ।
हजुर, म्यानेजमेन्ट, हजुर।
मलाई त थाहा थिएन, हाम्रो पालामा मैले चाहिँ ह्युमेनिटिज पढेको हुनाले। अनि के पढ्नु?
मेरो पनि ह्युम्यानिटिज नै हो।
ह्युमेनिटिजमा के मेजर?
पत्रकार।
हजुर, जर्नलिस्ट, जर्नलिजम।
पत्रकार। हजुर, जर्नलिस्ट।
फ्युचरमा जर्नलिस्ट बन्ने?
फ्युचरमा चाहिँ मेरो लोयर बन्ने।
हजुर,
लोयर बन्ने ड्रिम छ।
राम्रो कुरा हो नि। अहिलेको देशमा कत्रो कत्रो घटना भइरहेछ, तपाईँ वकालत गर्न सक्नुहुन्छ पहिला, पछि गएर होइन, महिला अधिकारको बारेमा अधिवक्ता बन्न सक्नुहुन्छ, राम्रो कुरा।
Total different. I love your hairstyle, your braid, everything is
Yummy. Thank you.
package.
Thank you so much.
This is your first experience?
First experience.
तपाईँलाई कसैले तपाईँ त मोडल जस्तो देख्छस् जान यस्तो भनेर कसैले भनेको थियो, भन्छ?
भनेको चाहिँ थियो।
अडिसनमा युवा युवतीहरूको साहस र उत्साह प्रशंसनीय रहेको पाइयो। उनीहरूलाई पढाइको चाप त थियो नै, त्यसमाथि अन्य अवरोधहरूलाई पनि व्यवस्थापन गरेर प्रतियोगितामा सहभागी हुने उच्च आकांक्षा रहेको उनीहरूसँगको कुराकानीबाट प्रष्ट हुन्थ्यो। भूगोल एउटै, माटो एउटै भए पनि हामी फरक परिवेश र सोचका हुन सक्छौँ। यी प्रतियोगी भाइ बहिनीहरूसँग एकछिन अन्तर्क्रियामा रहँदा यस्तै महसुस हुन्छ हामीलाई।
म्यामले मलाई जे जे सिकाउनुहुन्छ त्यही अनुसार चाहिँ नि म माइन्ड मेकअप गर्दै जान्छु।
सेल्फ कन्फिडेन्ट त छ, तर सिक्नुपर्ने कुराहरू धेरै छन् होइन। अब कसरी ग्र्याब गरिन्छ भन्ने कुरा हो।
तिमीले त हैन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्, मैले पनि हैन मेरा आँखाहरूले तिम्रो लागि रोइसकेछन्।
प्रिपरेसन छ, प्रिपेयर गर्नको लागि छ।
इङ्ग्लिसमा पर्फेक्ट, त्यस्तै हो। अर्कालाई प्लिज गर्न राम्रो जान्नुपर्छ, रेस्पेक्टफुल हुनुपर्छ। अब सानोलाई होस् या ठुलो होस् बराबर respect.
I will remember my mom because she is the person behind who I am now. म अहिले जे छु, जस्तो छु, उहाँले गरेर नै छु।
प्रतियोगितामा सहभागी युवा युवतीहरूको आत्मविश्वासको पनि निर्णायकहरूले खुलेर प्रशंसा गरेका थिए।
मेरो विचारमा कोही भन्दा कोही कम छैन, हैन? सायद त्यो बेलामा हामीलाई कतै केही बोल्न पर्यो भने हामी हच्किन्थ्यौँ होइन, डराउँथ्यौँ अथवा हुन्छ नि एउटा ब्याक हुने गर्थ्यौँ कि। तर यो एजमा 17-18 को बच्चाहरू होइन, अनि त्यो कन्फिडेन्ट लेभल साँच्चीकै एप्रिसिएट।
They are र एक दुईजनाले पहिला कन्टेस्टमा भाग लिइसक्नु भएको छ र अलमोस्ट स्टुडेन्ट हुनुहुन्छ, 17 वर्ष हुनुहुन्छ, केही नयाँ कुरा सिक्न चाहनुहुन्छ, लाइफलाई नयाँ तरिकाले हेर्न चाहनुहुन्छ। पोजिटिभ कुरा गर्नुपर्दा एकदमै पोजिटिभ भाइब छ उहाँहरूमा।
केही गरौँ भन्ने चाहना छ र उहाँलाई फेलरसँग डर छैन। त्यो कुरा चाहिँ मैले आज कन्टेस्टेन्टहरूमा देखेँ। That's why हामीले डिसाइड गऱ्यौँ कि जतिजना आउनु भएको छ सबैलाई नै हामी सेलेक्ट गरौँ र हाम्रो क्राइटेरियाभित्र उहाँहरू सबैजना पर्नु भएको छ। हाइट वाइज, उहाँको एज, एजुकेसन सबै कुरा हाम्रो जुन क्राइटेरिया थियो त्यो अनुसार पर्नुभयो। र अर्को कुरा इम्प्रुभमेन्टको कुरा गर्दा इम्प्रुभमेन्ट त धेरै छ, ट्रेनिङ सेसनमा धेरै सुधार आउँछ। अहिले हेर्दाखेरि उहाँहरूको पोजिटिभ भाइबले नै हामीलाई धेरै एट्र्याक्ट गर्यो। एउटा ओभर कन्फिडेन्ट हुने एज हो नि त यो, एकदमै टिनेज हो है, मलाई सबै थाहा छ, एउटा एकदमै ओभर कन्फिडेन्ट, नजानिन्दो पाराको कन्फिडेन्ट हुने हो कि उनीहरूलाई थाहा पनि हुँदैन कि त्यो ओभर कन्फिडेन्ट हो। त्यस्तो टाइममा एकदमै पोजिटिभ भाइब देखेँ मैले, एकदमै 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 इन्करेजिङ के, उनीहरूले आफूलाई एकदमै इन्करेज गरेर पुस गरेर अगाडि ल्याएको देख्दा चाहिँ खुसी लाग्यो। यो देख्दा अहिलेको युथमा धेरै पोजिटिभ भाइबहरू देख्दा खुसी लाग्छ र उहाँहरूको यो भाइबलाई हामी अझै पलिस गरेर अझै उहाँलाई बेटर पर्सन बनाएर फिनालेसम्म लाने हाम्रो विचार छ। र यो फिनाले पछि इन्टरनेसनल पेजेन्ट पनि जाने भएको भएर धेरै निटिग्रिटीहरू छ जुन हामीले चेक गर्नु जरुरी छ। सो एक महिनाको ट्रेनिङ सेसनमा हेर्दैछौँ के हुन्छ।
Thank you so much.
विभिन्न चरणको अडिसनबाट जम्मा 25 जना प्रतियोगीहरू प्रशिक्षणका लागि छानिएका छन्। उनीहरूको अन्तर्निहित क्षमता विकासलाई पहिचान गरी उनीहरूलाई अझ परिष्कृत गर्नुपर्ने जिम्मेवारी प्रतियोगिताका आयोजकहरूले लिँदै सबै प्रतियोगीहरूलाई निखार्दै लगिनेछ। मिस्टर एन्ड मिस नेपाल आइकन 2018को विजेताले 1 लाख नगदको साथमा स्मार्ट टिभी प्राप्त गर्नेछन्। विजेता मध्येबाट नै 2 जनाले अन्तर्राष्ट्रिय सौन्दर्य प्रतियोगितामा भाग लिने अवसर पनि पाउनेछन् भने 4 जनाले पेन्टागन कलेजमा बीबीएस र बीएसडब्ल्यूमा पूर्ण छात्रवृत्ति प्राप्त गर्नेछन्।
Finally, we have come to the end to this session र equally talented candidates पनि हामीले देख्यौँ। सो हामी एन्डतिर आइसकेका छौँ and I would like to sign off from today's episode. Take care, bye bye, see you next time.